यस वर्ष तिहारको मुखमा पनि टोपी व्यापार नभएको व्यापारीहरूले गुनासो गरेका छन्। जेनजी आन्दोलनको तोडफोड, आगजनी र लुटपाटले समाज नै अस्तव्यस्त भइरहेको बेला आएको तिहारमा टोपीको व्यापार पनि खासै नभएको काठमाडौँका व्यापारीहरूले बताएका छन्। पहिलाको जस्तो टोपीको व्यापार यस वर्ष नभएको न्युरोडका व्यापारी ज्योति मानन्धरले बताउनुभयो। उहाँले राजनीतिले गर्दा आफूहरूले तिहार जस्तो चाडमा पनि व्यापार हुने अवस्था नरहेको दुखेसो पोख्नुभयो। तिहारमा दाजुभाइलाई उपहारको रूपमा दिने टोपीको अधिक व्यापार हुने गर्दछ, तर यस वर्ष त्यसको समेत व्यापार नभएकोमा व्यापारीहरू निराश छन्।
लगाइदिन्छन्, तर पहिला जस्तो व्यापार चाहिँ छैन। तिहारको बेलामा दाजुभाइहरूलाई यसो अब राम्रो गर्नलाई पनि लगाउँछन् होइन, आफ्नो दिनुपर्ने कर्तव्य हो, दिनु त परिहाल्यो।
अझै 2-3 दिन व्यापार हुनेमा भने उनीहरू आशावादी छन्। नेपालमा तिहारलाई दोस्रो ठूलो चाडको रूपमा मनाउने गरिन्छ। सो पर्वमा दिदी बहिनीहरूले दाजुभाइको उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्दै टोपी लगायतका उपहार दिने गर्दछन् भने दाजुभाइले दिदी बहिनीलाई दक्षिणा दिने गर्दछन्।